परमेश्वरलाई कसरी खुसी पार्न सक्छौँ? कुनै व्यक्तिले कसैलाई मन पराउँछ भने उसलाई खुसी पार्नको निम्ति के के गर्छ? मन पर्ने कुरा गर्छ। एकअर्कालाई मन पराउने व्यक्ति पहिला के गर्छ? समय निकाल्छ, उसको बारेमा सोचिराख्छ। संसारमा एकअर्कालाई मन पराउँदाखेरि है उसलाई खुसी पार्नको निम्ति हामी समय निकाल्छौँ, उसको आज्ञा पालना गर्छौँ, उसलाई मान्छौँ, उसले जे भन्छ त्यही गर्छौँ है। किन परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ? परमेश्वरलाई खुसी पार्नको निम्ति पनि आज्ञा पालना गर्नुपर्छ। नोआले परमेश्वरलाई है खुसी पार्नु, परमेश्वरको इच्छामा जीवन जिउनु, पहिलो कुरा उहाँ आज्ञा पालन गर्नुभयो। अहिलेको समयमा ज्यादा पाप होला या नोआको समयमा ज्यादा पाप होला? तर पाप पापै हो। अहिले पनि पाप छ, उति बेला पनि पाप छ। मलाई पनि लाग्छ कि उतिभन्दा अझ अहिलेको समयमा ज्यादा पाप होला, किनकि उति बेला मोबाइल थिएन, मोबाइल उति बेला विभिन्न कुराहरू थिएन जो नानीहरूलाई थाहै हुन्थेन पापको कुरा के हो के हो। तर यो पापमय संसारमा हामी आज्ञाकारी हुन आवश्यक छ यदि हामी परमेश्वरलाई मन पराउँछौँ भने। आमेन भन्नेछौँ। परमेश्वरलाई हामी मन पराउँछौँ, उहाँलाई हामी खुसी पार्छौँ, उहाँको इच्छामा हामी जीवन चाहन्छौँ भने उहाँको सबै आज्ञा हामीले पालना गर्न आवश्यक छ। हामी जब उत्पत्ति 6 अध्यायमा हेर्छौँ, त्यहाँनिर परमेश्वरका जनहरूले परमेश्वरलाई खुसी पारेको थिएन। 6 अध्यायमा आएर त के भनेको छ? अझ भ्रष्टता, के हुन्छ? दुष्टता, अझ भ्रष्टता र दुष्टता बढिराखेको छ भनेर त्यहाँ भनेको छ। त्यो अवस्था देखेर परमेश्वर बहुत दुखी हुनुहुन्छ। जब हामी पाप गर्छौँ, हामी परमेश्वरलाई दुखी तुल्याउँछौँ। जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ, तब परमेश्वरलाई हामी दुखी तुल्याउँछौँ। अनि उत्पत्ति 6 अध्याय हेरौँ है एकपल्ट हामी अलिकति। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदय विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमेश्वरले देख्नुभयो। यसको मतलब 6 अध्यायमा चाहिँ मानिसहरूको जनसङ्ख्या बढ्यो, बढिसकेपछि तिनीहरूले परमेश्वरलाई खुसी पार्ने इच्छा गर्नु भएन, परमेश्वरलाई दुखी तुल्याए। यहाँनिर भनेको छ तिनीहरूको दुष्टता बढिराखेको छ। हेर्नुहोस् त, दुष्टता बढिराखेको छ, हृदयमा तिनीहरूको खराब विचारले निरन्तर ठुलो ठाउँ ओगट्दैछ। अब यहाँनिर मैले भन्न खोजेको के हो भने परमेश्वरलाई तपाईँ र मैले खुसी पार्नु छ भने हृदय चाहिँ साफ हुनुपर्छ भन्ने छ। हालेलुया। मत्ती 5 अध्यायको 8 पदले के भन्छ? शुद्ध हृदय हुनेहरू परमेश्वरलाई देख्नेछन्। हेर्नुहोस् त, अब यहाँनिर यिनीहरूको हृदय चाहिँ गडबड भइसक्यो, गडबड भइसक्यो। आज तपाईँ र म येशूलाई पाएका छौँ भने हाम्रो हृदयमा गडबड छ भने हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। हाम्रो हृदयले नै परमेश्वरलाई महिमा दिने कुरा हो। बाइबलमा भनेको छ, मेरो करिबको हृदयको व्यक्ति को हुनुहुन्छ? दाउद। हालेलुया। हो किन भन्नुहोस् त, दाउदलाई भनेको छ। दाउद किनकि दाउद चाहिँ हमेसा परमेश्वरलाई इच्छा, परमेश्वरलाई मनपर्ने कुरा गर्दथे। आज प्रियजन, तपाईँ र मबाट पनि प्रभु यही चाहनुहुन्छ कि हामी परमेश्वरलाई मनपर्ने कुरा गरेको। आमेन। तब हामी उहाँलाई खुसी राख्न सक्छौँ। हृदयमा खराब इच्छा भर्दै गयौँ, खराब इच्छा बढ्दै गयो भने हामी उहाँलाई खुसी पार्न सक्दैनौँ। तर यहाँनिर परमेश्वर सबै कुरा देख्नुहुन्छ। आमेन, हालेलुया। अनि तल हामी पढ्छौँ, पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसैले मैले अघि भनेको थिएँ, जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ तब परमेश्वर दुखी हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? जब हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ तब परमेश्वर दुखी हुनुहुन्छ। जब हामी परमेश्वरको भनेको मान्दैनौँ तब परमेश्वर दुखी हुनुहुन्छ। हालेलुया। हामी मण्डलीमा किन आउँछौँ? परमेश्वरको अनुशासन सिक्नको निम्ति। हामी मण्डलीमा किन आउँछौँ? परमेश्वरको आज्ञा पालना सिक्नको निम्ति। हामी मण्डलीमा किन आउँछौँ? परमेश्वरको नियम कानुन सिक्नको निम्ति र त्यसलाई प्रयोग गर्नको निम्ति। तर मण्डलीमा आएर पनि हामी परमेश्वरलाई दुखी तुल्याउँछौँ भने त्योभन्दा ठुलो पाप अरू केही छैन। कुरा बुझ्दै हुनुहुन्छ? एकपल्ट आँखा बन्द गर्नुहोस् त। यदि तपाईँ मण्डलीमा आइराख्नु भएको छ, अझ पनि यदि तपाईँको जीवनबाट, तपाईँको रहन सहनबाट, तपाईँको व्यक्तिगत जीवनबाट यदि परमेश्वरलाई दुखी तुल्याउनु भएको छ भने भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्धमा जे गरेको छु क्षमा गर्नुहोस्। परमेश्वरमा क्षमा माग्नुहोस् कि परमेश्वर रिन्यू गर्न चाहनुहुन्छ। किनकि यहाँनिर पृथ्वीमा जब हामी पढ्छौँ उत्पत्ति 6 अध्यायको 5 पदमा, उनीहरूको भ्रष्टता बढेर गएको छ, घट्नुपर्ने हो बढेर गएको छ। बोलीचाली राम्रो हुनुपर्ने हो बिग्रेर गएको छ। मन सफा हुनुपर्ने हो कपटी भएर गएको छ। मनमा खराब कुराले राज्य गरेको छ। प्रियजन, आज हामी पृथ्वीमा छौँ, हाम्रो मनमा खराब कुराले राज्य गर्न चाहन्छ। हामी पापमय संसारमा छौँ। हाम्रो हृदयलाई, मनलाई, हाम्रो सोच विचारलाई खराब कुराले अट्र्याक्ट गर्न चाहन्छ। त्यो खराब कुरा हामी भित्र आउन चाहन्छ। तर प्रियजन, तपाईँ र म त्यो माथि विजय हौँ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने भन्नुहोस्,